दरबार हत्याकाण्ड पनि तपाईँ त होइन नि कारण।
यसको पछाडि पनि मेरै भूमिका छ।
समाउला नि तपाईँलाई सरकारले।
हेत्तेरी, हामी त यो ज्यानको बाजी राखेका मान्छेलाई समाओस् भन्ने नै हाम्रो इच्छा हो।
सुदन गुरुङले दरबार हत्याकाण्ड खोल्ने भनिरहेछन्।
हाम्रो चाहनै मलाई समाप्त होस् भन्ने हो, नेपालले होइन विश्वले समाप्त होस् भन्ने मेरो चाहना।
भाइरल बन्न आउनु भएको त होइन तपाईँ माइतीघर मण्डलामा?
भाइरल बन्ने इच्छाले म त्यत्रो के अरे प्रेस मिट गर्नको कुनै मलाई जरुरत छैन, खाँचो छैन कि। म अलरेडी प्रेस मिट एउटा प्रेस 10 सेकेन्डको प्रेस मिटबाटै वर्ल्ड वाइड भइसकेको मान्छे, मलाई कुनै भाइरल हुन कुनै औचित्य छैन मलाई।
दरबार हत्याकाण्ड मैले गरेको हुँ भन्नु
मेरो भूमिका छ, मेरो ब्लु इगलसँगै मसँग इन्लाइटेन डेभिल मसँग मेरो रोल रहेको नाताले मेरो रोल भनेको इन्लाइटेन डेभिल हो। त्यो भएर यो धरामा म यसको जति पनि हाम्रो बुराइ भइरहेछ अथवा जुन ब्लड फर ब्लड जेन्जी दरबार हत्याकाण्डमा XYZ भनौँ जति पनि लगायत घटनाहरू छन् त्यसको पछाडि प्रत्यक्ष मेरो हात भएको नाताले।
तपाईँ लुसिफर?
मैले त सबै लुसिफर हो, यो ब्रह्माण्डको सबै लुसिफर हो।
लुसिफर भनेको के हो भन्दैन?
लुसिफर भनेको प्रत्येक मान्छेको कोड हो। तपाईँको बडी
बालेन शाहलाई पनि लुसिफरको आरोप लाग्छ।
बालेन शाह मात्रै होइन, तपाईँ हामी सबै लुसिफर हो। कसरी हो भन्दाखेरि हाम्रो बडी स्ट्रक्चर चाहिँ 666 को कोड प्याटर्नबाट बन्छ। 666 प्याटर्न भनेको के हो थाहा छ? हाम्रो बायोलोजिकल कोड 666 को प्याटर्नबाट बन्छ, जुन 666 प्याटर्न भनेको 6 इलेक्ट्रोन, 6 न्युट्रोन र 6 प्रोटोन हो। त्यो भएर हाम्रो यो सम्पूर्ण मनुष्यको बायोलोजिकल कोड भनेको 666 हो। त्यो भएर सबै we are Lucifer, but not all become sorry, we are all Lucifer. हामी सबै लुसिफर हो, तर हामी सबै लुसिफर बन्न सकिरहेको छैनौँ भन्ने कुरा मेरो ऊ हो।
सबै नेपाली लुसिफर हुनुपर्छ, बालेन शाह जस्तो लुसिफर हुनुपर्छ।
सबै लुसिफर हो, बट तर हामी के हो, अफसोस के हो भन्दाखेरि तर हामी सबै लुसिफर बन्न सकिरहेको छैनौँ। सबै हामी के छौँ? एमपिसी छौँ, नन पर्फर्मेन्स क्यारेक्टर छौँ।
तर हामी नेपाली समाजमा त लुसिफर भनेको अलि नकारात्मक रूपमा लिन्छ।
त्यो हिडन कोड हो, मनुष्यको हिडन कोड हो।
ब्ल्याक इनर्जी भनिन्छ लुसिफरलाई त।
ब्ल्याक यस्तो ब्ल्याक इनर्जी र व्हाइट इनर्जीको कम्बिनेसन, जस्तै बल्ब जल्नलाई प्लस माइनस दुइटैको कम्बिनेसनको चाहिन्छ के, दुइटैको कम्बिनेसनबाट बल्ब जल्छ। त्यो भएर हामी थर्ड पोलको लागि पनि वर्कआउट गरिरहेको छौँ।
ठिक छ, तपाईँले विभिन्न समयमा कार्यक्रम गरेको देखिन्छ, अहिले माइतीघर मण्डलामा देखिरहेछौँ, किन आउनुभएको छ तपाईँ यहाँ?
यो चाहिँ खास म आज आउनुको कारण के हो भन्दाखेरि जति पनि विश्वमा घटना घटिरहेछ नि त्यसको पछाडि प्रत्यक्ष इन्डिभिजुअल म लगायत र मेरो M13 राको इन्टरनल्ली भूमिका रहेको नाताले यसको जिम्मेवारी म लिन्छु भनेर आएको।
ए, जेनजी आन्दोलन भयो, यो पनि तपाईँको कारण हो?
यसको इन्टरनल फर्ममा मेरो हात छ।
कसरी?
यहाँ तल हेर्नुहोस् न मैले के भनेको छु।
बुझाइदिनु न।
बाँकी त मैले ब्यानरबाट एकदम क्लियर मेसेज दिइसकेको छु होइन। मेरो मेसेज भनेको not only नेपालको लागि, अराउन्ड the earth, अर्थको लागि हो।
दरबार हत्याकाण्डमा कसरी तपाईँको भूमिका भयो फेरि?
मैले तपाईँलाई मैले भनिहालेँ इन्डिभिजुअल होइन, मैले कलेक्टिभ वर्कआउट गरिरहेको छु क्या, कन्सियसली वर्कआउट गरिरहेको छु। अब आफै बुझ्नुहोस्, मेरो चेतना हमेसा थियो यो धरामा।
हो, जनताले त तपाईँको शारीरिक अवस्था ठिक छ भन्लान् फेरि।
त्यो त अब मनुष्यले कुन लेभल अफ थटबाट बुझ्यो भन्ने कुरा हो। यहाँ तपाईँ यहाँ जति पनि अहिले 50 जना हुनुहुन्छ नि, यो 50 जना सङ्गीत बम हो क्या। तर फरक के हो भन्दाखेरि 3D रियालिटीको फिजिकल फर्मको कन्सियसनेसको लेयर मात्रै फरक हो।
सङ्गीत बम भनेको चाहिँ कस्तो खालको बम?
सङ्गीत बम भने अनि मेरो नाम भने सङ्गीत बम।
ए,
तपाईँ यहाँ 50 जना मिडिया हो साथीहरू हुनुहुन्छ नि, होइन सरी, तपाईँ 50 जना साथीहरू मिडिया साथीहरू हुनुहुन्छ नि, 50 जनाभित्र मेरो प्रत्येक सङ्गीतको फर्म छ क्या एउटा।
एटम बम जस्तो बम त होइन।
त्यो भएर तपाईँ र ममा फरक के हो भन्दाखेरि 3D रियालिटीको फिजिकल फर्मको कन्सियसनेसको लेयर मात्रै फरक हो, बुझ्नुभयो? तपाईँ प्रत्येक मनुष्यभित्र म सङ्गीत बम छु क्या,
मैले सङ्गीत बमले दरबार हत्याकाण्ड गरायो,
त्यसमा मेरो पनि भूमिका छ।
बालेन शाहलाई प्रधानमन्त्री पनि तपाईँले हो कि?
या मै नै हो, मेरो पनि भूमिका छ।
लुसिफर भनेर बालेन्द्र शाहलाई खेदाए, तपाईँ पो रहेछ लुसिफर त।
लुसिफर भने मैले we are all Lucifer, but unfortunately not all become Lucifer. तर हामी सबै लुसिफर हो, तब हामी सबै लुसिफर बन्न सकिरहेका छैनौँ।
अब तपाईँलाई फेरि घोक्रे ठ्याक लाउला, लुसिफरलाई चाहिँ यहाँ एकदम मन नपराइरहेको जमात पनि छन् फेरि।
म त यो धरतीमा नि जति पनि भगवान् हुन् भनेर हिँडिरहेको छ नि, ती भगवान्को अन्त्य गर्न आएको मान्छे हो खासमा। तपाईँहरूले कसरी बुझ्नु भएको छ?
तपाईँ भगवान बन्ने हो अब?
हजुर,
भगवानको अन्त्य गरेर तपाईँ भगवान बन्ने हो कि?
तपाईँलाई एउटा सजिलोको लागि मैले के चाहन्छु भन्दाखेरि जुन इसाईहरूले सबैभन्दा थर्ड क्लासको पात्र भनेर जुन शैतान भनेर राखेको पात्र लुसिफरलाई मैले के भन्दैछु, त्यो सम्पूर्ण मनुष्यको कोड हो, ह्युमन अरे बायोलोजिकल कोड हो भनेर मैले तपाईँलाई यो पुष्टि गर्दैछु। मैले साइन्सको कुरा गरिरहेको छु, मैले मेरो कुरा बिना प्रमाणसहितको कुरा मैले गरेको छैन नि, मैले तपाईँलाई प्रुफ दिँदैछु। तपाईँहरू यहाँ मध्ये कसैले पढे लेखे जाने बुझे छ भने तपाईँले आफैले पनि सर्च गर्नुहुन्छ। ह्युमन बडीको बायोलोजिकल कोड के हो? बायोलोजिकल कोड हाम्रो 666 हो।
त्यो भएर we are all Lucifer, but unfortunately not all become Lucifer.
यो तपाईँले भन्ने कुरा कतिजना जतिले चाहिँ बुझ्ला?
यो त अब एजुकेटेड हायर फ्रिक्वेन्सी मान्छेले बुझ्छ।
तपाईँकै समूहको तपाईँकै टिमका मान्छेले मात्र बुझ्ला यो कुरा त।
नै मेरो टिमकोले भन्न मिल्दैन, मेरो पृथ्वी मेरो त यो धरतीमा म जस्ता मान्छेहरू पनि छन्। त्यो हाम्रो कलेक्टिभ वर्कआउट भइरहेछ इन्टर्नली। तपाईँलाई अहिले बोल्नलाई कसले सिकायो?
तपाईँले भन्नु पर्यो हामीले त अब।
मैले त्यही भने त तपाईँलाई एजुकेटेड हुनुहुन्छ भने तपाईँ आफै सर्च गर्नुहोस् न ह्युमन बडीको कोड के हो भनेर। तपाईँ हाम्रो बडी स्ट्रक्चर के कुन फर्मबाट बन्छ भन्ने कुरा स्टडी गर्न सक्नुहुन्न। मैले कुनै बिना कुनै नपढेको कुराहरू बिना साइन्सको कुरा बताइरहेको छु र भने मैले त बायोलोजिकल कोडको कुरा गर्छु ह्युमन बडीको।
ठिक छैन, तपाईँले जति पनि नेपालमादेखि विदेशमा भएका घटनाको जिम्मेवारी मैले लिन्छु, मैले गराएको भन्नुभयो।
यहाँ थुप्रै छ। यहाँ 9/11 को घटनाको पनि यहाँ मैले कुरा गरेको छु, 11/11 फ्रिक्वेन्सीको कुरा गरेको छु।
अब नेपालमा कस्तो घटना घट्यो त्यो पनि त्यो बारे जानकारी हुन्छ तपाईँ।
अब एक्स अरे आइएक्स र एक्सआईको कुरा पनि मैले यहाँ जोडेको छु। यहाँ धेरै कुराहरू मैले जोडेको छु, तपाईँलाई मैले हिडन रूपमा जोडेको छु है।
अब नेपालमा के हुँदैछ?
नेपालमा अब के हुन्छ भन्दाखेरि not only Nepal, around the अर्थमा डिभाइन स्टाफ अरे के अरे एक्सओलको लागि वर्कआउट भइरहेछ। एक्सओल भनेको नेपालीमा चाहिँ ईश्वरीय सत्ता, अन्तिम विकल्प भनेको एक्सओल हो। एक्सओलमा कसको साम्राज्य आउँछ? Third pole. Already दुईवटा पोलको साम्राज्य चलिरहेको छ, एउटा साउथ पोल एउटा नर्थ पोल। साउथ पोल भनेको भक्ति ध्रुव, नर्थ पोल भनेको स्पिरिचुअल ध्रुव, होइन? दुईवटा ध्रुवको अलरेडी वर्कआउट भइरहेछ। एउटा भौतिकवाद र आध्यात्मिकवादको, अरे भौतिकवाद र आध्यात्मिकवादको वर्कआउट भइरहेछ।
तपाईँले त यो संसारमा कहाँबाट यो शक्ति लिएर आउनुभयो क्या?
अब दुईटैको कम्बिनेसन भनेको थर्ड पोल हो। यो धरामा अब थर्ड पोलको खेल चलिरहेछ। थर्ड पोलको खेलको लागि सारा त्यसको लागि म आउनु पर्यो।
ठिक छ, अब बालेन शाह कहिलेसम्म बालेन शाह कहिलेसम्म प्रधानमन्त्री हुन्छन्?
यदि यो इन्टरनल्ली मैले अस्ति एउटा मेरो एउटा हिमाल अनलाइन टेलिभिजनमा मैले मेरो पोडकास्ट छ, पोडकास्ट, त्यसमा मैले के भनेको छु भन्दाखेरि बालेनले गर्नुपर्ने कार्य जुन मेरो लागि गर्नुपर्ने कार्य, 13औँको लागि गर्नुपर्ने कार्य 4 महिनाको समय उसको, तर एक्सटर्नल रूपमा इन्टरनल रूपमा गर्नुपर्ने उसले मेरो काम 4 महिनाभित्र सक्छ। एक्सटर्नल रूपमा ऊ कति महिना रहन्छ डजन्ट म्याटर के, ऊ त बाहिर त जति महिना राखे पनि मलाई मतलबको कुरा होइन।
तपाईँलाई एउटा प्रश्न विनम्रतापूर्वक सोध्छु होइन, हाम्रो मेमोरी किङ विजय शाही जस्तो त त्यो लाइनको त होइन तपाईँ? उहाँ पनि एकचोटि मेमोरी किङ भनेर आउनु भएको थियो नि,
अब एउटा बाणी मलाई याद आयो कि तपाईँहरूले मलाई कसरी लिनुभयो त्यो तपाईँको चेतनाले क्रिएट गर्ने कुरा हो। एउटा इङ्ग्लिसमा वर्ड छ, I create my own reality. तपाईँले मलाई कसरी क्रिएट गर्नुभयो? मलाई शैतान भनेर क्रिएट गर्नुभयो कि भगवान् भनेर क्रिएट गर्नुभयो कि मलाई पागल भनेर क्रिएट गर्नुभयो कि, त्यो तपाईँको रियालिटी हो कि।
उहाँले पनि बुटुटु भनेर चाहिँ एकचोटि छक्कै पार्नुभयो
त्यो तपाईँले के कसरी जे तपाईँले सिर्जना गर्नुहुन्छ त्यो वास्तविकता बन्छ। त्यो भएर I create my own reality. तपाईँले कसरी क्रिएट गर्न चाहनुहुन्छ त्यो तपाईँको रियालिटी हो।
तपाईँले कहिले थाहा पाउनुभयो तपाईँ लुसिफर हो भनेर?
कसैको लागि
कहिले थाहा पाउनुभयो?
म लुसिफर भनेकै छैन यार, तपाईँ हामी सबै लुसिफर हो भन्दैछु म।
सबै व्यक्तिमा।
त्यही त, तपाईँ हामी सबैजना लुसिफर हो भनेर कहिले थाहा पाउनुभयो?
We are all Lucifer. ओ बाबा, यसमा कुनै थाहा पाउने कुरै छैन। तपाईँ यदि कन्सियसली वर्कआउट गर्नुभएको छ, यदि तपाईँले साँच्चीकै मदर फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीसँग तपाईँ रिजोनेन्स हुनुहुन्छ, तपाईँले आफ्नो फ्रिक्वेन्सीलाई के अरे ब्रह्माण्डीय फ्रिक्वेन्सीसँग रिजोनेन्स गर्नुभएको छ भने यो कुरा तपाईँले रियलाइज हुन्छ। नेचरको ल के हो थाहा छ? नेचरको ल हो भनेको चेतनमय कुरालाई एक्सपान्ड गर्नु नेचरको ल हो, र निम्न चेतनालाई डिस्ट्रोय गर्नु पनि नेचरको ल हो। चाहे यो पृथ्वीको चक्रपति सम्राट म किन नहोस्, यदि नेचर फ्रिक्वेन्सीलाई मैले क्याच गरेको छैन भने नेचरले त पृथ्वीको चक्रपति होस् भन्दैन के, उसले डिस्ट्रोय गर्छ।
तपाईँलाई नि अर्को पनि विनम्रतापूर्वक अहिले पनि हाम्रो ज्ञानेन्द्र शाही चाहिँ ध्यान पनि गरिराख्नु भएको छ होइन, उहाँले बुटुटु भनेर चाहिँ संसार एकचोटि छक्क पार्नुभयो, उहाँसँग अलिकति ज्ञान थियो भन्ने लाग्छ कि के लाग्छ त्यो चाहिँ?
कोसँग हजुर मलाई क्वेसन,
विजय शाही भन्ने हुनुहुन्थ्यो नि एकजना,
सरी म अरू कसैको पर्सनलको विषयमा मलाई कुरा गरेर मलाई कुनै औचित्य छैन। मेरो वर्कआउट भनेको कलेक्टिभ हो, त्यो भएर मलाई थर्ड पर्सनको
तपाईँको कर्मकाण्ड के छ? तपाईँको कर्मकाण्ड के छ?
यदि यो धरामा म आउँथेन भने दरबार हत्याकाण्ड हुन्थेन, यही तपाईँलाई कुलु यही दिएँ मैले।
तपाईँको रीतिरिवाज के हो? तपाईँले कस्तो खालको रीतिरिवाज गर्नुहुन्छ?
यदि यो धरतीमा म आउँथेन भने, यदि मेरो धर्म यहाँ हुन्थेन भने, मेरो जन्म हुन्थेन भने दरबार हत्याकाण्ड हुन जरुरत थिएन के।
तपाईँको रीतिरिवाज के के हो?
भनेको मानिसको बसोबासै नभएको ठाउँमा त अपराधै हुँदैन नि।
तपाईँले के के गर्नुहुन्छ?
हजुर हजुर हजुर, मैले अघि भनिसकेँ, मैले यो मेरो हिस्सा भनेको कन्सियस रूपमा हमेसा थियो के। मैले अघि भनेन, तपाईँजना यहाँ 50 जना साथीहरू हुनुहुन्छ नि, 50 जनाभित्र मेरो स्पिरिट छ के, मेरो कन्सियस छ, त्यहाँ एउटा सङ्गीत छ, त्यहाँ एउटा सङ्गीतमा मौजुद छ, बुझ्नुभयो? त्यो सङ्गीतले वर्कआउट गरिरहेछ।
तपाईँको कर्मकाण्ड के हो? के के गर्नुहुन्छ तपाईँले? बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? दिन कसरी कट्छ? तपाईँहरूको यो लुसिफरको तपाईँको जुन यो तपाईँको पद केही होला, तपाईँको के छ ग्रुपमा तपाईँको पद के हो?
म अहिले M13 राको डाइरेक्टरको रूपमा वर्कआउट गरिरहेको छु।
तपाईँले कस्तो खालको रीतिरिवाज मान्नुहुन्छ?
मेरो इन्भिजिबल वर्कआउट भइरहेछ, डिभाइनली वर्कआउट भइरहेछ, कुन भिजिबल वर्कआउट होइन, डिभाइनली वर्कआउट भइरहेछ।
तपाईँले के योगाहरू गर्नुहुन्न?
त्यो तपाईँले कसरी, मैले अघि भने नि, तपाईँले कसरी लिनु भएको छ, मेरो 3D रियालिटीको बडी स्ट्रक्चर हेरेर तपाईँलाई के अनुभूति हुन्छ, त्यो तपाईँको रियालिटी हो क्या। तपाईँले कसरी क्रिएसन गर्नुहुन्छ त्यो तपाईँको के अरे बुद्धिको अथवा त्यो ज्ञानको के भन्ने, त्यसले ज्ञानले प्रस्ट्याउने कुरा हो।
यो इन्भिजिबल वर्कआउट भनेको चाहिँ कस्तो हो? सुती सुती गर्ने वर्कआउट हो कि के हो?
हजुर, इन्भिजिबल वर्कआउट भनेको डिभाइन वर्कआउट हो होइन।
इन्भिजिबल वर्कआउट भनेर चाहिँ कस्तो हो?
त्यो फुलमुन हुन्छ नि, फुलमुन बनाऊ 13 चोटिमा चाहिँ किन भयो त? एक वर्षमा 13 चोटि फुलमुन किन भयो?
किन हो त?
त्यो युनिभर्सल ल हो, युनिभर्सल के कानुन हो। त्यो भएर अहिलेको जुन कानुन छ त्यसलाई हामी फेल हुन्छ अटोमेटिक। हाम्रो सरेन्डरमा आउँछ, 13औँ युनिभर्सल लमा आउँछ, ब्रह्माण्डीय कानुनमा आउँछ। हरेक महिला मान्छे 13 चोटि पिरियड हुन्छ। हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका र एउटा पिनियल ग्ल्यान्ड, 13औँ नम्बरमा पिनियल ग्ल्यान्ड पर्छ। तपाईँहरूले चाहिँ पढ्नु भएको छ भने, पढाएको छैन भने त अब म के भन्नु?
तपाईँले
तपाईँले यो।